विराट रोड शोसँगै प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने गान्तोक भ्रमण आज अपराह्नदेखि प्रारम्भ भएको छ। निर्धारित समयभन्दा केही अबेर गरी सेनाको हेलिकप्टरबाट देउराली स्थित लिभिङ हेलिप्याडमा अवतरण गर्नुभएका देशका प्रधानमन्त्रीले गन्जुलामा द्वारदेखि लोक भवनसम्म राष्ट्रिय राजमार्ग 10मा रोड सो गरेर जसमा लाखौंको संख्यामा सहभागी बनेका सिक्किमवासी सर्वसाधारणले उहाँलाई भव्य स्वागत जनाएका थिए। भोटिया पारम्परिक टोपी अनि लेप्चा पहिरन पहिरेका प्रधानमन्त्रीले पनि हात हल्लाएर सिक्किमवासीको अभिवादन र स्नेहलाई स्वीकार गर्दै अघि बढ्नु भएको थियो। रोड सो अवधि प्रधानमन्त्री मोदीको वाहनमा मुख्यमन्त्री प्रेमसिंह तामाङ र भारतीय जनता पार्टीका सिक्किम प्रदेश अध्यक्ष डीआर थापा पनि सवार थिए। प्रधानमन्त्रीको देब्रेपट्टि उभिएका मुख्यमन्त्री तामाङ मन्द मन्द मुस्कुराउँदै सडकमा दुवैतिर भेला भएका सर्वसाधारणलाई नाच्न, गाउन अनि प्रधानमन्त्रीको जय जयकार गर्न प्रोत्साहित गरिरहनु भएको थियो भने दाहिनेतिर डीआर थापा गम्भीर मुद्रामा दुई कर जोडेर उभिरहनु भएको थियो। प्रधानमन्त्री मोदीको एक झल्को पाउन अनि स्वागत जनाउन आज बिहानदेखि नै राज्यका विभिन्न प्रान्तबाट बहुसङ्ख्यामा सिक्किमवासी राजधानी गान्तोक आइपुगेका हुन्, जसमा विभिन्न स्वयं सहायता समूहका आमा चेलीहरूको सङ्ख्या अधिक थियो। पारम्परिक जातीय पहिरनमा सजिएका थिए भने ठाउँ ठाउँमा विभिन्न जातीय समुदायका प्रतिनिधिहरू आफ्नो जातीय वाद्यवादनको साथमा प्रधानमन्त्रीको स्वागतमा भेला भएका थिए। यसबीच प्रधानमन्त्री मोदीको आगमनमा केही ढिलाइ हुँदा स्वयं मुख्यमन्त्री प्रेमसिंह तामाङ सडकमा आएर सर्वसाधारणलाई धैर्य राख्न आग्रह गर्नुभएको थियो। दिनभरिको पर्खाइले पनि प्रधानमन्त्रीको स्वागतलाई लिएर मानिसहरूको उत्साह र जोशमा अलिकति पनि कमी आएको थिएन। प्रधानमन्त्रीको काफिला नजिकबाट जाँदा मानिसहरूको उत्साह हेर्न लायकको थियो। प्रधानमन्त्रीले पनि देउरालीमा वाहनबाट झरेर लेप्चा समुदायका प्रतिनिधिहरूको अभिवादनलाई स्वीकार गर्नुभयो। उल्लेखनीय छ, आज अपराह्न करिब 4 बजे प्रधानमन्त्री नरेन्द्र मोदी लिभिङ हेलिप्याडमा अवतरण गर्दा उहाँलाई स्वागत जनाउन राज्यपाल ओम प्रकाश माथुर, राज्य विधानसभाका अध्यक्ष एमएन शेर्पा, सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बा, साथै दार्जिलिङका लोकसभा सांसद राजु विष्टको पनि विशेष उपस्थिति रहेको थियो। सिक्किम राज्य स्थापनाको 50औं वर्षगाँठ तथा स्वर्ण जयन्तीको समापन समारोहमा सहभागी बन्न प्रधानमन्त्री नरेन्द्र मोदी गान्तोक आउनुभएको हो। उहाँ भोलि राजधानीको पाल्जोर स्टेडियममा आयोजना हुने भव्य कार्यक्रममा सहभागी बन्नुहुनेछ। यसै अवसरमा उहाँको बाहुलीबाट राज्यमा करिब 4000 करोड लागतका विभिन्न परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गरिने बताइएको छ। पाल्जोर स्टेडियम जान अघि बिहान प्रधानमन्त्रीले रिज पार्कमा निर्माण गरिएको स्वर्ण जयन्ती मैत्री मञ्जरी र अर्किडोरियमको पनि अवलोकन गर्नुहुनेछ। आजको राति प्रधानमन्त्री नरेन्द्र मोदी लोकभवनमा विश्राम गर्नुहुनेछ। यसअघि साँझको समय रानीपुल स्थित होटल मेफियरमा सिक्किम प्रदेश भाजपाका प्रतिनिधिहरूसित बैठक गर्ने उहाँको कार्यक्रम रहेको छ। यसै अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङ सहित पनि उहाँकै छुट्टै बैठक बस्ने विशेष सूत्र मार्फत थाहा लागेको छ। प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीले यो दोस्रो औपचारिक सिक्किम भ्रमण हो। यसअघि वर्ष 2016मा सिक्किमलाई पूर्ण जैविक राज्य घोषणा गर्न अनि 2018मा पाक्किम ग्रिनफिल्ड एयरपोर्टको उद्घाटन गर्न उहाँ सिक्किम आउनुभएको थियो। त्यस समय राज्यमा सिक्किम डेमोक्रेटिक फ्रन्टको सरकार थियो। त्यसअघि पनि एकपल्ट नरेन्द्र मोदी निजी भ्रमणमा गान्तोक आउनुभएको थियो। त्यस समय उहाँ गुजरातका मुख्यमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री मोदीको भ्रमणलाई लिएर हाल राज्यको राजनीतिक वृत्तान्त धेरै प्रकारमा चर्चा चुलिरहेको छ। प्रधानमन्त्रीले यस विशेष अवसरमा सिक्किमवासीलाई कस्तो उपहार देलान् तथा मुख्यमन्त्री तामाङले प्रधानमन्त्री समक्ष के कस्ता मागहरू राख्लान् भन्ने कुरा जनचासोको विषय बनेको छ। तथापि गत वर्ष स्वर्ण जयन्ती समारोहको उद्घाटनको अवसरमा प्रधानमन्त्री गान्तोक आइदिए मात्र पुग्ने, अरू केही नचाहिने मुख्यमन्त्री तामाङले मन्तव्य जाहेर गर्नुभएको थियो। तथापि सिक्किम र सिक्किमवासीका थाँतीमा रहेका विभिन्न मागहरूलाई भोलि प्रधानमन्त्रीले सम्बोधन गर्न सक्ने धेरैले आशा साँचेका छन्।
यसका साथै कुनै विशेष आर्थिक प्याकेजको पनि घोषणा गर्न सक्ने केही राजनीतिक जानकारहरूको भनाइरहेको छ। अर्कोतिर आजको विराट रोड सो वास्तवमा छिमेकी राज्य पश्चिम बङ्गालको दोस्रो चरणको विधानसभा चुनावलाई लक्षित गरेर आयोजना गरिएको केही राजनीतिक पण्डितहरूको भनाइरहेको छ। यस रोड सोको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव बङ्गालको चुनावमा पर्न उनीहरूको बुझाइ रहेको छ। उल्लेखनीय छ, आगामी 29 अप्रेलको दिन पश्चिम बङ्गालमा दोस्रो चरणको मतदान हुनेछ। आज पनि प्रधानमन्त्री मोदी पश्चिम बङ्गालको ब्यारेकपुरमा चुनावी रोड सो गरेर गान्तोक आउनुभएको हो। सिक्किम न्युजको निम्ति गान्तोकबाट ब्युरो रिपोर्ट।